समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष दाहालबीच मन्त्रीपरिषद हेरफेरबारे छलफल। केही दिनभित्रै पार्टी समायोजनको काम पनि सक्ने सहमति। शक्तिशाली बनाउन खोजिएको प्रधानमन्त्री कार्यालयको संरचनै कमजोर, अनुगमन नहुँदा मातहत ल्याइएका निकायको काम पनि सन्तोषजनक भएन। मलेसियामा रोजगारी खुलाउन कुटनीतिक संयन्त्र र म्यानपावर व्यवसायी समेत परिचालन। क्वालालम्पुरबाट फर्किएका सांसद भन्छन् अवरुद्ध रोजगारी 2 हप्तामा खुल्छ। संवैधानिक हैसियतको महिला आयोग अस्तित्वमा मात्रै 1.5 वर्षदेखि पदाधिकारीविहीन। र साफ महिला च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल विजयी, भुटान 3-0 हार्यो।
नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल पार्टी समायोजन गरी मन्त्रीपरिषदमा हेरफेर गर्न सहमत भएका छन्। समायोजनको काम छिटो टुङ्ग्याउन तीव्र दबाव परिरहेका बेला आज बिहान अध्यक्षद्वयबीच करिब 2 घण्टा चलेको एक्ला एक्लै वार्तामा यही विषयमा छलफल भएको थियो।
केही दिनभित्रै पार्टी समायोजन गरी नेताहरूलाई जिम्मेवारी दिन दुई अध्यक्ष ओली र दाहाल सहमत भएका छन्। मन्त्रीहरूको फितलो कार्य सम्पादनका कारण सरकार प्रभावकारी हुन नसकेको ठहर गर्दै दुवै नेता मन्त्री परिषद हेरफेर गर्ने सहमति नजिक पुगेको पनि स्रोतको भनाइ छ। बिहान प्रधानमन्त्री ओलीसँग भेटे लगतै विराटनगर पुगेका अध्यक्ष दाहालले मन्त्रीमण्डल हेरफेर गर्नेतर्फ प्रष्ट सङ्केत गरे। यद्यपि तिथिमिति भने खुलाएनन्।
प्रधानमन्त्रीजीले कसरी हिसाब गर्नु भएको छ त्यसमा बढी भर पर्छ, किन हाम्रो सिस्टम भनेको प्रधानमन्त्री सिस्टम छ। त्यहाँदेखि प्रधानमन्त्रीजीले मन्त्रीहरूको कामकाजलाई कसरी मूल्याङ्कन गर्नुभएको छ त्यसमा भर पर्छ। साँचो कुरा के हो भने आज बिहान मात्रै मेरो प्रधानमन्त्री म त सिधै बालुवाटारबाटै आउँदैछु, कुरा भएको थियो मन्त्रीमण्डल पुनर्गठनको बारेमा पनि, र प्रधानमन्त्रीजीको भनाइ छ कि अब म हेरी पनि राखेको छु, अब दुईटा अध्यक्षको बिचमा सामान्य सल्लाह गरेर गर्नै पर्यो भने केही हेरफेर हुन पनि सक्छ, तर अहिले हतारो छैन, तपाईँले नै निर्णय गर्नुहोस् भनेको छु मैले प्रधानमन्त्रीजीलाई। यो तपाईँको चाहिँ मूल्याङ्कनमा भर पर्ने कुरा हो र अधिकार क्षेत्र पनि तपाईँकै हो भनेर भनेको छु।
तत्कालीन एमाले र माओवादीबीच एकीकरण हुँदा 3 महिनाभित्र पार्टीका सबै काम सक्ने भनिएको थियो। तर दुई पार्टी एक भएको 10 महिना पुग्दा पनि समायोजनको काम पुरा हुन नसकेको र सरकारले समेत जनअपेक्षा अनुरूप काम गर्न नसकेको अनुभूति पार्टीभित्रै पनि भइरहेको छ। पार्टी समायोजनका सन्दर्भमा भने दाहालले गत साता विराटनगरमै यो काम 2 दिनभित्रै सक्ने बताएका थिए। मङ्गलबार फेरि उनले त्यही कुरा दोहोऱ्याएका छन्।
पार्टी एकतालाई अन्तिम रूप दिने प्रस्ताव तयारीकै क्रममा हामी छौँ। सम्भवतः केही एक दुई दिनभित्र यसमा एउटा प्रस्ताव हामी तयार पारिसक्छौँ।
पत्नी सीता दाहालको उपचारका लागि चैत पहिलो साता अमेरिका जाने तयारीमा रहेका अध्यक्ष दाहालको फर्कने कार्यक्रम तय भएको छैन र तत्कालै तय हुने अवस्था पनि छैन। त्यसैले भ्रमण अगावै सहमति गर्न प्रधानमन्त्री ओली र दाहालबीच मङ्गलबारको वार्ता भएको बुझ्न कठिन छैन। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडाका साथ दशरथ राई, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य निकायको शक्ति पनि आफू मातहत ल्याएका छन्। ठूला परियोजना प्रत्यक्ष सञ्चालन गर्ने लगायत अझै कतिपय अधिकार केन्द्रीकृत गर्न खोजिरहेका छन्। तर प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको संस्थागत संरचना भने निकै कमजोर र शिथिल छ।
दुई तिहाई संसदीय शक्तिसहित प्रधानमन्त्री बने लगत्तै ओलीले कतिपय मन्त्रालय मातहतका शक्तिशाली निकाय आफै मातहत ताने। सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान र राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री मातहत ल्याइए पनि तिनको कार्यशैलीमा कुनै अन्तर देखिएको छैन। बरु यी विभाग नीतिगत अन्यल झेलिरहेका छन्। यति मात्र होइन, मुलुकको निर्वाचित कार्यकारी प्रमुख र प्रशासनको सर्वोच्च पदाधिकारी समेत रहने मन्त्रीपरिषद कार्यालयले अन्य मन्त्रालयको अनुगमन र निगरानी गरी जिम्मेवार पदाधिकारीलाई जवाफदेही बनाउन सक्दैन।
प्रधानमन्त्री कार्यालयले एउटा राष्ट्रपति प्रणाली अनुसार गर्न खोजे जस्तो पनि बाहिर चाहिँ यसो देखिन खोज्ने, त्यो शक्ति र विभिन्न निकायहरूले त्यहीँ केन्द्रीकरण गरेको देख्दा, जबकि प्रधानमन्त्री प्रणालीमा त्यस्तो हुँदैन। प्रधानमन्त्रीले त विभिन्न मन्त्रालयहरूमा को चाहिँ कोअर्डिनेसन गरी निगरानी गर्ने, निर्देशन दिने आदि काम गर्ने हो। त्यहाँ भएका निकायलाई चाहिँ चुनेर ल्याएर आफू कहाँ राख्ने होइन।
सडकका खाल्डा पुर्न प्रधानमन्त्रीले बारम्बार निर्देशन दिनुपर्छ। त्यस्तै एप मार्फत गरिएको कार्य सम्पादन मूल्याङ्कनले अधिकांश मन्त्रालयको 6 महिने प्रगति राताम्य हुँदा पनि काम गर्न नसक्नेमाथि के कारवाही गर्ने भन्ने प्रश्नको जवाब प्रधानमन्त्री कार्यालयसँग छैन। प्रभावकारिता नभएकैले सचिव लगायत कर्मचारी यहाँ सरुवा हुनुलाई नै कारवाही ठान्छन्।
कुन कुन राष्ट्रिय गौरवका आयोजना कसरी सञ्चालित भइरहेका छन् भन्ने अर्को सचिवले त्यसको अनुगमनको जिम्मेवारी पालना गर्नुपर्छ। अर्को सचिवले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, समावेशिताको सिद्धान्तमा, महिला विकासको सन्दर्भमा, ज्येष्ठ नागरिकहरूको सन्दर्भमा, अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा, समाजमा पछि परेका वर्ग र समुदायको विषयमा उहाँहरूले चाहिँ प्रधानमन्त्रीलाई गहन रूपमा अध्ययन गरेर त्यसको जानकारी दिनुपर्छ।
एक त प्रशासन तन्त्र राजनीतिक रूपमा विभाजित, त्यसमाथि प्रधानमन्त्रीको पार्टी निकट ठानिनेहरू विभागीय मन्त्रालय ताक्ने, विपक्षीतिर झुकाव राख्नेलाई जगेडा स्वरूप मन्त्री परिषद तान्ने प्रवृत्ति छ। यसले पनि मुख्य सचिव, 7 सचिव र 11 सहसचिव रहेको यस कार्यालयको कार्यकारीपनलाई शिथिल बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 11 बुँदे सहमति पछि पनि सीके राउतले राष्ट्रघाती गतिविधि गरिरहेको भन्दै यसबारे सरकारले प्रश्न पार्नुपर्ने बताएका छन्। पोखरामा आज पत्रकारसँग कुरा गर्दै सभापति देउवाले छुट्टै देश बनाउन जनमत संग्रह गर्ने राउतको अभिव्यक्तिबारे सरकारले प्रश्न पार्नुपर्ने, अन्यथा उनलाई पक्राउ गर्नुपर्ने बताए। मुलुकको भूभाग टुक्राउन जनमत संग्रह गराउने विषयलाई कंग्रेसले कुनै हालतमा स्वीकार नगर्ने देउवाको भनाइ छ।
यो देशमा एकदमै चाहिने यो सीके राउतले गरेको यो सम्झौताबाट यो नेपालको कुनै पनि भागलाई टुक्राउने काम चाहिँ हामीबाट कुनै पनि हालतमा हाम्रो पार्टीले मान्दैन, सही हुँदैन। राष्ट्रघाती कदमको रूपमा मैले लिएको छु, तर मैले पढ्न पाएको छैन, पढ्छु। तर सीके राउतहरूले त हामीले यो नयाँ देश बनाउँछु भनिसकेका हुनाले यो चाहिँ एकदमै यो देशलाई टुक्राउने कुरालाई हामी पार्टीले कुनै हालतमा मान्दैन, हामी यसको खिलाफमा छौँ।
देउवाले राउतलाई मूलधारमा ल्याएका प्रति कंग्रेसको विरोध नरहेको प्रश्न पारे। राष्ट्रपति विद्या भण्डारी संयुक्त राष्ट्रसङ्घद्वारा आयोजित वुमन इन पावर विषयक उच्चस्तरीय समारोहमा सहभागी भइरहँदा यता नेपालमा भने महिलाको अधिकार रक्षा तथा सशक्तिकरणका लागि स्थापित राष्ट्रिय महिला आयोग काम चलाउको हैसियतबाट मात्रै गुज्रिरहेको छ। संवैधानिक आयोगको रूपमा स्तरोन्नति भएको यो निकाय 2074 कार्तिकदेखि नेतृत्व र पदाधिकारी विहीन हुँदा पनि सरकारको प्राथमिकतामा परेको छैन।
राष्ट्रपति भण्डारी यतिबेला न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घमा महिलाले विश्वलाई कसरी परिवर्तन गर्न सक्छन् भन्ने विषयमा शक्तिमा रहेका विश्वकै महिलाहरूको कार्यक्रममा व्यस्त छिन्। तर नेपालमै महिलाका हक अधिकार रक्षाका लागि पहल गर्ने संवैधानिक निकाय राष्ट्रिय महिला आयोग डेढ वर्षदेखि पदाधिकारी विहीन छ। जबकि आयोगलाई महिलाको अधिकार संरक्षणदेखि लैङ्गिक न्याय निरूपणसम्मको काम गर्ने अख्तियारी छ।
संवैधानिक रूपमा बनायो, त्यो अनुसारका नयाँ पदाधिकारी आउन सक्नुभएको छैन, नियुक्ति भएको छैन। त्यसले गर्दाखेरि हामीले नियमावली नै एउटा बनाउन सकेका छैनौँ। सबभन्दा पहिले उसको कसरी कार्य गर्ने भन्ने कुरो हो। पदाधिकारी नहुँदाखेरि एउटा त्यो सुरुवातै त्यो भयो। त्यसपछिको अवस्थामा के हुन्छ भने आयोगले गर्ने निर्णयहरू चाहिँ अब आएका सदस्यहरू रहेर गर्नुपर्ने हुन्छ, ती निर्णयहरू गर्न पाएका छैनौँ।
कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 8 महिना हुँदा समेत दोषी पहिचान हुन सकेको छैन। विडम्बना, हिंसामा परेका महिलाको न्यायका पक्षमा भूमिका खेल्ने आयोग नै निष्प्रभावी छ।
जसरी आयोगले चाहिँ एउटा स्वायत्त ढङ्गले धेरै काम गर्न पर्थ्यो, सक्थ्यो, तर त्यो काम गर्ने खालको वातावरण चाहिँ पदाधिकारीको नियुक्त नभइसकेपछि अलिकति जटिल हुन्छ, अलिकति गाह्रो हुन्छ।
संवैधानिक हैसियत पाए पनि पदाधिकारी नभएर आयोगले आफ्नो कार्य सञ्चालनका लागि नियमावली तथा निर्देशिका समेत बनाउन सकेको छैन। आयोगका पदाधिकारी नियुक्त गरेर यसलाई पूर्ण रूपमा काम गर्न नदिनेतर्फ अब पनि सरकारको ध्यान नजाने हो भने महिला हक अधिकारका बारेमा सरकारको प्राथमिकता कागजमै सीमित हुनेछ। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरी सहित क्यामेरामा विकास जोशी र नवराज पाण्डे, काठमाडौँ।
अब मुलुकभरका सबै विश्वविद्यालयमा एउटै आयोग मार्फत प्राध्यापक र कर्मचारी नियुक्त गर्न सरकारले प्रस्ताव गरेको छ। शिक्षा मन्त्रालयले विश्वविद्यालय नै पिच्छेका सेवा आयोग खारेज गरी नियुक्तिलाई बढी विश्वसनीय बनाउन भन्दै एउटै आयोग बनाउने सङ्घीय शिक्षा ऐनको मसौदा सहमतिका लागि अर्थ मन्त्रालयमा पुगेको छ।
मुलुकमा हाल 11वटा विश्वविद्यालय छन् र विश्वविद्यालय नै पछि सेवा आयोग पनि छन्। तीमध्ये कतिपय आयोगमाथि न्यूनतम मापदण्ड समेत नपुर्याई भनसुन र भागबन्दाका आधारमा शिक्षक र कर्मचारी नियुक्त गरेको आरोप छ। उच्च शिक्षाको स्तर खस्किनुमा नियुक्तिमा मनपरी पनि एउटा कारण भएको निष्कर्षसहित मन्त्रालयले अधिकार सम्पन्न स्वतन्त्र विश्वविद्यालय सेवा आयोग गठनको प्रस्ताव गरेको हो। प्रस्ताव अनुसार सङ्घीय शिक्षा ऐन बने 11वटै विश्वविद्यालयका सेवा आयोग खारेज हुनेछन्।
कृषि विश्वविद्यालय, वन विज्ञान विश्वविद्यालयको समस्याहरू बेग्लै खालको छ। कस्ता खालका प्राध्यापकहरू चाहिने हो त्यो बेग्लै खालको छ। संस्कृतमा कस्तो खालका प्राध्यापक चाहिने हो र लुम्बिनी बौद्ध विश्वविद्यालय कस्तो जनशक्ति चाहिने हो, यसका प्रकृतिहरू फरक भएका हुनाले यसलाई अलिकति चाहिँ छिटो भयो राष्ट्रिय बहस बनाएर बल्ल निर्क्योल पुग्न जरुरी छ।
आयोग 5 सदस्यीय हुने तथा त्यसका लागि आवश्यक पर्ने कर्मचारीको व्यवस्था मन्त्रालयले गर्ने सङ्घीय शिक्षा ऐनको मस्यौदामा उल्लेख छ। आयोगमा मन्त्रालयले कर्मचारीको व्यवस्था गर्ने प्रस्तावप्रति त्रिभुवन विश्वविद्यालयको सेवा आयोगले भने असहमति जनाएको छ।
यसमा खालि एउटा कुरा के म देख्छु भनेदेखि चाहिँ कर्मचारीको व्यवस्थापन चाहिँ नेपाल सरकारबाट गर्ने भन्ने खालको प्रावधान छ। आयोगका मेम्बर जम्मै युनिभर्सिटीका प्रोफेसरहरू हुने, र त्यहाँ चाहिँ एक्जिक्युटिभ अरू काम सचिवालयमा काम गर्ने चाहिँ कर्मचारीहरू जम्मै के त नेपाल सरकारको हुने, जसले युनिभर्सिटीको बारेमा त्यति बुझेको हुँदैन, युनिभर्सिटी सिस्टमको बारेमा त्यति बुझेको हुँदैन। त्यसले गर्दा चाहिँ त्यहाँ दुईवटा अप्सन राखिदिनुपर्छ। ठिक छ, नेपाल सरकारको पनि त्यहाँ हुन सक्छन् कर्मचारीहरू, प्लस युनिभर्सिटीहरूबाट पनि त्यहाँ जान सक्छन्। टियुको मात्रै पनि जानु पनि जरुरी छैन, टियुबाट लिएला होइन, पूर्वाञ्चलको लिएला, त्यहाँको प्रशासकलाई लिएला, त्यसरी गऱ्यो भने मलाई लाग्छ त्यो मोर एमिकेबल हुन्छ त्यो चाहिँ।
हाल सेवा आयोगका पदाधिकारीले विश्वविद्यालयका उपकुलपति सरह सेवा सुविधा पाउँदै आएका छन्। त्यसैले एउटा मात्र आयोग हुँदा खर्च कटौती मात्र होइन, शिक्षक कर्मचारी नियुक्तिमा एकरूपता पनि कायम भई हालको व्यथिति अन्त्य हुने अपेक्षा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, किर्तिपुर, काठमाडौँ।
गर्मी मौसम लागेसँगै आगलागीका घटना बढी हुन थालेका छन्। आगलागीका घटनामा खाना पकाउने ग्यासले क्षति बढाउन थप मलजल गरेको छ। उद्योगीले मुनाफामा मात्र ध्यान दिई सिलिन्डरको गुणस्तरलाई बेवास्ता गरेकाले यो जोखिम अझ बढेको छ।
गत बिहिबार अपराह्न काठमाडौँको मखनमा तीनवटा घर क्षणभरमै खरानी भए। आगलागीका कारण ग्यास सिलिन्डर पनि पड्किएपछि तीन घरमा क्षति मात्र पुगेन, आसपासको क्षेत्रमा त्रास समेत फैलियो। धन्न अग्नि नियन्त्रक सहित सुरक्षा निकायको सहयोगमा करिब 3 घण्टापछि आगो नियन्त्रणमा आयो र थप क्षति हुन पाएन। विद्युत सर्ट होस् वा सामान्य लापरवाही, आगलागीका घटना बढ्दो छ। आगलागीमा खाना पकाउने ग्यास सिलिन्डर पड्किएर जोखिम थपिने गरेको छ। उद्योगीले उपभोक्ताको सुरक्षालाई व्यवस्था गरी मुनाफामा मात्र ध्यान दिएकाले पुराना र कुच्चिएका सिलिन्डर यस्ता आगलागीमा थप जोखिमपूर्ण भएका हुन्।
मोनिटरिङहरूलाई हामीले चाहिँ प्राथमिकता साथ अगाडि बढाएकै छौँ। यसलाई थप चाहिँ हामी अझै चाहिँ मजबुत बनाउँदै लैजान्छौँ। परीक्षणका सुविधाहरू विस्तार गर्दैछौँ। जस्तै विगतमा जस्तो अहिले हामीले रेगुलेटर भल्भ्सहरू यो मेन्टेनेन्स गर्न हामी दिँदैनौँ। पहिला चाहिँ के भने यस्ता मर्मत गर्ने, सानोतिनो पार्ट्स फेरेर प्रयोग गरिदिने, यस्ता कारणले पनि जोखिम बढेको थियो। यसलाई हामीले प्रतिबन्ध नै लगाएका छौँ, जसले गर्दा चाहिँ अलि विगतभन्दा सुदृढ छ। तर पनि सावधानी चाहिँ हरेक ठाउँमा हामीले लिनैपर्छ।
एक त सिलिन्डरको गुणस्तरमा उद्योगीले निकै कम ध्यान दिएका छन् भने अर्को उपभोक्ताले पनि सुरक्षित स्थानमा सिलिन्डर राख्ने गरेका छैनन्। सहरी क्षेत्रमा हुने आगलागीमा ग्यास सिलिन्डर पड्किएरै धेरै क्षति हुने गरेको अग्नि नियन्त्रकको भनाइ छ।
आफूसँग त्यो घरभित्र कतिवटा ग्यास छ त, त्यो ग्यासलाई कुनै एउटा चिसो ठाउँमा सुरक्षित आगो नलाग्ने ठाउँमा चाहिँ त्यो राख्न सकियो भने आगो लागिहाल्यो भने पनि अरू चिज बल्दा बल्दै ग्यासहरूलाई हामीले चाहिँ स्थानान्तरण गरेर थप क्षति हुनबाट हामीले बचाउन सक्छौँ।
गुणस्तरहीन सिलिन्डरलाई भान्साका बम नै मानिन्छ। उपभोक्ताले सिलिन्डर सकेसम्म घर बाहिरै राख्नुपर्छ। यस्ता सिलिन्डरका कारण कुनै पनि बेला ठूलो क्षति हुने जोखिम रहेकाले नियमनकारी निकायले गुणस्तर कायम गर्न अनुगमन बढाउन जरुरी छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र हरिशरण तिमल्सिनाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
स्वास्थ्य मन्त्रालयको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले लामखुट्टेको टोकाइबाट बच्न कैलाली लगायत विभिन्न जिल्लामा झुल वितरण गरिरहेको छ। लाइफलाइन नामक गैर सरकारी संस्था मार्फत वितरण गरिएका कीटनाशक झुल निकै कमसल पाइएको छ।
स्वास्थ्य मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले लामखुट्टेको टोकाइबाट बच्न कैलालीसहित देशभरका 18 जिल्लामा कीटनाशक झुल वितरण गरिरहेको छ। बाहिरी साजसज्जा आकर्षक छ, तर प्रयोग गर्दा निकै कमसल र विगतमा बाँडिएको जति बलियो पनि नभएको उपभोक्ताले बताएका छन्। शोभिका इम्पेक्सले उत्पादन गरेको लेखिए पनि उक्त कम्पनीको ठेगाना खुलाइएको छैन।
योभन्दा अगाडिको वडामा पनि राम्रो क्वालिटीवाला झोला आएको थियो, तर यसपालि चाहिँ क्वालिटी बाहिर कभर चाहिँ राम्रो, क्वालिटी नभएको।
रोग नियन्त्रण महाशाखाले जिल्लामा कुनै संयन्त्र नै नभएको लाइफलाइन नामक गैरसरकारी संस्थाबाट झुल वितरणको जिम्मा दिएको छ। त्यस संस्थाका आधिकारिक प्रतिनिधि जिल्लामा छैनन्। ज्यालादारी कर्मचारी आफूलाई यसको गुणस्तरबारे जानकारी नभएको बताउँछन् भने जिल्लास्थित सरकारी निकायसँग समन्वय नै गरिएको छैन।
इडिसिडीको चिठी अनुसार त्यो चिठी चाहिँ फेरि मार्फत चाहिँ हाम्रो लाइफलाइनकै व्यक्तिहरूबाट आएको चिठी भयो, उहाँहरूले ल्याउनु भएको थियो। ल बुझिदिनुहोस् भन्दाखेरि यो झोल चाहिँ अब स्वास्थ्यको लागि राम्रो होला होइन, र गुणस्तर हुन्छ भन्ने विश्वासको साथ हामीले चाहिँ यो स्टोर गऱ्यौँ र आफ्नो च्यानलबाट होइन स्वास्थ्य चौकीहरूबाट चाहिँ यो वितरण गर्ने कार्यमा चाहिँ सहयोग गरेका छौँ। अब यसको विषयमा अन्य कुराहरूमा अब बुझ्नु बाँकी नै छ।
वितरण गर्ने संस्थाको लापरवाहीका कारण कमसल झुल पनि कतिपयले चाहिने भन्दा बढी पाएका छन् भने कतिपय वञ्चित छन्। सबै वडामा जनप्रतिनिधि हुँदा पनि एनजिओबाट झुल वितरण हुँदा समस्या भएको जनप्रतिनिधिको भनाइ छ।
वडा कार्यालयबाट नै के भन्छ वितरण यो चाहिँ सिस्टमहरूलाई राख्दै भए हामीहरू अब जहाँसम्म कुनै पनि घर नछुट्ने किसिमले हामी घरधुरी सर्वेक्षण गराउँथ्यौँ, तर उहाँले गर्ने क्रममा चाहिँ घरधुरी चाहिँ छुटेको छ, उहाँहरू कम्प्लेन आइरहेछ।
लामखुट्टेको टोकाइबाट हुने मलेरिया, कालाजार र डेङ्गुबाट बच्न झुल सहयोगी हुन्छ, तर यसको गुणस्तरदेखि गैरसरकारी संस्थाको संलग्नतामाथि छानबिन हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
नचिनेका व्यक्तिसँग दाङ देउखुरी जिल्ला अदालतले एक महिलाको जबरजस्ती विवाह गरेकै हो भनेर फैसला सुनाएको भेटिएको छ। जेठी श्रीमतीलाई सम्पत्तिको हिस्सा नदिन बागलुङका एक व्यक्तिले अदालतलाई प्रभावमा पारेर उनी विरुद्ध फैसला सुनाइएको भनी तुलसीपुर उच्च अदालतको संयुक्त इजलासले फैसला गरेको छ।
दाङ देउखुरी जिल्ला अदालतले 21 महिना अघि बागलुङकी निर्माया पुनको चिन्दै नचिनेको व्यक्तिसँग विवाह भएको भनेर फैसला गर्यो। उनी त्यसको विरुद्ध तुलसीपुर उच्च अदालतमा पुगेकी थिइन्। अहिले उच्च अदालतले दाङका फनादर घरतीसँग उनको विवाह नभएको फैसला गरेको छ। श्रीमानसँग सम्पत्ति माग्दा नक्कली श्रीमानको गम्भीर आरोप खेपेकी निर्मायाले त्यसलाई खारिज गर्न 4 वर्ष कुर्नु पर्यो।
भएको कुरा नहुने, नभएको कुरा चाहिँ हुने रहेछ। अब पैसामा रहेछ सबै। मैले अब यस्तो गरेपछि न्याय पाउँदैन होला भन्ने सोचेको थियो, तर अहिले चाहिँ 4 वर्षमा न्याय पाएको छु।
बागलुङ घर भएकी निर्माया पुनको 2056 साल असोज 8 गते बागलुङको जैमिनी नगरपालिका राङखानीका प्रेमबहादुर पुनसँग सामाजिक परम्परा अनुसार बिहे भएको थियो। 2072 सालमा श्रीमानले भारतीय सेनाबाट अवकाश पाएपछि दोस्रो विवाह गरेको थाहा भयो र निर्मायाले बागलुङ जिल्ला अदालतमा बहुविवाह र अंशको माग दाबी राखी मुद्दा दिइन्। अचम्मको कुरा त के छ भने बागलुङ जिल्ला अदालतमा मुद्दा चलिरहँदा निर्मायाले चिन्दै नचिनेको व्यक्तिसँग विवाह गरेको भनी दाङ जिल्ला अदालतमा बहुविवाहको मुद्दा दर्ता भयो। निर्मायाले दाङको विकट गाउँ हाँसीपुरका फनादर घरती मगरसँग विवाह गरेको भनी जेठी श्रीमती चेमा घरती मगरले 2072 साल असोज 10 गते मुद्दा हालिन्। जिल्ला न्यायाधीश चुरामण खड्काको एकल इजलासले 2074 जेठ 29 गते निर्मायाले फनादर घरतीसँग दोस्रो बिहा गरेको भनी फैसला सुनाएको थियो। जिल्ला अदालतले जाहेरी दरखास्त, घटना विवरण, कागज लगायत सबै देखाएका प्रमाण बनावटी र कृत्रिम रहेको भनी तुलसीपुर उच्च अदालतका मुख्य न्यायाधीश नहकुल सुवेदी र न्यायाधीश ईश्वरीराज आचार्यको संयुक्त इजलासले फैसला गरेको हो।
सरकारले आफ्ना जुन दाबी गरेका कुराहरूलाई प्रमाणद्वारा पुष्टि गराउन नसकेको कारणबाट उहाँहरू दुवैजनाले यो बहुविवाहको यो कसुरबाट यस मुद्दाबाट सफाइ पाउनुभएको छ।
गएको फागुनमा निर्मायाले जिल्ला अदालतको फैसला विरुद्ध न्यायाधीश खड्कामाथि कारबाहीको माग राखी न्याय परिषदमा निवेदन दिएकी थिइन्। लगत्तै न्यायाधीश खड्कालाई काठमाडौँ जिल्ला अदालतमा झिकाए पनि उनीमाथि प्रभावकारी अनुसन्धान नै भएको छैन। 4 वर्षसम्म दाङ देउखुरी जिल्ला अदालतका कारण अन्यायमा परेकी निर्मायाले अब जिल्ला अदालत बागलुङमा मुल्तबीमा राखिएको बहुबिहा र अंश सम्बन्धी मुद्दा बिउताउने भएकी छन्। बिना अनुसन्धान र कसैको प्रभावमा न्याय सम्पादन हुँदा अन्यायमा परेकाहरूले झन पीडा खेपिरहेका छन्। न्याय कुशलताको अभावमा गरिने यस्ता फैसलाले समग्र न्यायालयको गरिमामा आँच पुर्याएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तुलसीपुर, दाङ।
कामदारसँग रकम उठाउने बिचौलिया संस्थालाई कारवाही पछिको व्यवस्थापनमा सरकार चुक्दा नेपालले मलेसियामा करिब 1 लाख नयाँ रोजगारीको अवसर गुमाएको छ। यसबाट नेपाली कामदारको अन्तर्राष्ट्रिय बजार सङ्कुचन मात्र भएको छैन, म्यानपावर कम्पनी र विमान सेवाको व्यापारमा समेत धक्का पुगेको छ।
क्वालालम्पुर काठमाडौँ क्वालालम्पुरको दैनिक उडान गर्दै आएको विमान सेवा एयर एसियाले यात्रु नपाएपछि 4 महिनादेखि उडान नै बन्द छ। त्यस्तै नेपाल एयरलाइन्स र मलेसियन एयरलाइन्सले पनि आफ्ना उडानमा आधा कटौती गरेका छन्। नेपाली कामदार मलेसिया जान रोकिएको 10 महिनाको अवधिमा करिब 1 लाख नेपालीको त्यहाँको रोजगारी गुमेको छ। मुलुकको कुल रेमिटेन्सको 30% हिस्सा ओगटेको मलेसियामा नयाँ कामदार जान नपाउँदा 1100 मध्ये 700 म्यान पावरको व्यापार समेत चौपट भएको छ।
वैदेशिक रोजगार घट्नु भने त दोहोरी गीत कम चल्नु, दोहोरी साँझ कम चल्नु पनि हो, रेस्टुरेन्ट कम चल्नु हो, होइन, बस स्टप नजिकका चाहिँ मतलब के भने होटल व्यवसायहरू कम चल्नु हो, बसमा चाहिँ प्यासेन्जर कम हुनु हो। यसले चौतर्फी यसले चाहिँ असर पार्दछ। यसले मलेसिया सरकार बढी तात्दैन यसमा र बढी आर्थिक रूपले मार्का पर्ने हामीलाई नै हो। त्यो भएर हामी नै बढी तात्नुपर्ने हुन्छ र हामीले नै उच्च स्तरीय कुटनैतिक र रणनीतिक पहलकदमी गर्नु जरुरी छ।
जेठ 2 गते सरकारले भिसा सहजीकरण गर्ने बिचौलिया कम्पनीलाई कारवाही गरेपछि मलेसियाको रोजगारी सहज हुने अपेक्षा थियो, तर एक वर्ष हुन आँट्दा पनि मलेसियाको रोजगारी खुल्ने छेक छैन। मलेसियामा रोजगारी खुलाउनका लागि विभागीय मन्त्रीले नसकेपछि प्रधानमन्त्री स्वयं कसिएका छन्। यही मेसोमा सरकारले कुटनीतिक संयन्त्र मात्र परिचालन गरेन, अनौपचारिक छलफलका लागि व्यवसायीको टोली मलेसिया पनि पठाएको छ, जसमा म्यानपावर व्यवसायी समेत रहेका सत्ता पक्षका सांसद पनि छन्। श्रम मन्त्रालयले मलेसियाको रोजगारी खुलाउने बारे केही नबोले पनि प्रधानमन्त्रीको सक्रियता भने भित्रभित्रै काम भइरहेको छ। मलेसिया गएका सांसदहरूको टोलीका सदस्यले 2 सातामै मलेसियाको रोजगारी खुल्ने दावी गरेर त्यसलाई पुष्टि गरेका छन्।
एमओयुमा धेरै कन्टेन्टहरू छन्, त्यसभित्रका केही कन्टेन्टहरू दुवै देशका सरकारले अथवा मानव संसाधन उता मलेसियाको मानव संसाधन मन्त्रालय, यहाँ नेपालको सामाजिक सुरक्षा तथा श्रम मन्त्रालयले केही कामहरू गर्नुपर्ने थियो, वर्कआउट गर्नुपर्ने लेखेको छ। त्यसअनुसार अहिले वर्कआउट भइरहेछ। त्यो वर्कआउटको अन्तिम चरणमा छ अहिले। त्यस कारणले अब नयाँ प्रोसेसको सुरु हुन्छ। मलाई लाग्छ चैत्र दोस्रो सातासम्ममा प्रक्रिया सुरु भइसकेको हुन्छ, कामदार जाने प्रक्रिया सुरु भइसकेको हुन्छ।
अहिले पनि सुरक्षा गार्डका लागि मलेसियाले नेपाली कामदारलाई मात्र लिइरहेको छ। कार्तिक 12 मा भएको श्रम सम्झौतामा उसले कामदारका न्यूनतम सेवा सुविधा पूरा गर्न र शून्य लागतमा कामदार जान सक्ने प्रतिबद्धता जनाइसकेको अवस्थामा मलेसियाको रोजगारी सुचारू नगर्ने हो भने मुलुकले निकै ठूलो नोक्सानी बेहोर्नु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
प्रतिनिधि सभाको अर्थ समितिले सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयक हतार हतार पारित गरेको छ। समितिले आज एक दिन मात्र छलफल गरेर विधेयक संशोधन सहित पारित गरेको हो। विधेयकमाथि सांसदहरूले 23वटा संशोधन दर्ता गराएका थिए। समितिले लगानी बोर्डमा अर्थमन्त्री उपाध्यक्ष हुने गरी विधेयक पारित गरेको छ। पारित गर्नु पहिले सांसदहरूले सरकारका अन्य निकायलाई पाखा लगाउने गरी लगानी बोर्डलाई अधिकार दिनु उचित नहुने बताए।
विद्युत प्राधिकरण छ, विद्युत उत्पादन कम्पनी छ, के अरे ग्रिड कम्पनी छ, हैन, लगायतका तमाम जो छन् नि तिनलाई हामीले के गर्छौँ? अब तिनले मानौ 200 मेगावाटभन्दा बढी उत्पादन गर्न नसक्ने अवस्थामा 500 मेगावाटको 400 मेगावाट कतिको त्यो के अरे तामाकोसी अब के गर्छौँ हामी? अब तामाकोसी जस्तै अरू योजना बनाउनु पर्दैन।
त्यो लगानीकर्ता विदेशी ल्याएर गर्ने कि नगर्ने भन्ने निर्णय चाहिँ लगानी बोर्डले गर्न सक्दैन। लगानी बोर्डसँग त्यो क्षमता छ। केही निजामती सेवाबाट केही कर्मचारी काजमा लिएर गएर र केही बाहिरबाट चाहिँ यो करारमा लिएको कर्मचारीको भरमा हामीले पनि त्यो काम हेऱ्यौँ नि। म लगानी बोर्डको यहाँ सर यहाँ हुनुहुन्छ, लगानी बोर्डले क्षमता बढाउनुपर्छ, तर के आजको दिनमा लगानी बोर्डले ऊर्जा मन्त्रालयको त्यत्रा निकायहरूले गरेको सबै कामको जिम्मा मल्लीले गर्न सक्छ?
यो विधेयकमा 200 मेगावाट माथिका जलविद्युत र 6 अर्ब रुपियाँ माथिका आयोजना हेर्ने अधिकार बोर्डलाई दिइएको छ। बैठकमा सहभागी अर्थमन्त्री युवराज खतिवड़ाले ठूला आयोजनाको कामलाई तीव्रता दिन बोर्डको दायरा फराकिलो बनाउन खोजेको जवाफ दिए।
कतिपय कार्यक्षेत्रहरूमा अस्पष्टता थियो। कतिपय क्षेत्र कसले गर्ने, मन्त्रालयले गर्ने कि बोर्डले गर्ने भन्ने विषय पनि थियो। त्यसलाई स्पष्टतामा ल्याउनु पनि जरुरी थियो।
जनप्रतिनिधि चुनेको 1.5 वर्ष भइसके पनि धनुषाको शिक्षामा सुधार आएको छैन। सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी मिलान गर्न र मापदण्ड पूरा नगरी वर्षौंदेखि सञ्चालित अवैध निजी विद्यालयलाई कारवाही गर्न नसकेका जनकपुर धामका नगर प्रमुखलाई शिक्षकले 52 किलोको फूलको माला लगाइदिएका छन्।
शिक्षा नियमावलीमा तराईमा 50, पहाडमा 45 र हिमाली क्षेत्रमा 30 जना विद्यार्थी बराबर 1 जना शिक्षक राख्ने प्रावधान छ। तर जनकपुरको मध्य भागमा रहेको राजर्षि जनक राष्ट्रिय प्राथमिक विद्यालय झुलाघरमा 200 जना विद्यार्थीका लागि 13 जना शिक्षक कार्यरत छन्। डेढ दशकदेखि यस विद्यालयको यस्तै हविगत रहे पनि अहिलेसम्म सुधार भएको छैन।
प्राथमिक विद्यालयहरूमा चाहिँ समस्या बढी छ, केही माविहरूमा पनि छ समस्या, विद्यार्थी थोरै र शिक्षक धेरै, त्यो समस्या चाहिँ रहिरहेको छ। त्यसमा चाहिँ केन्द्रीय तहबाट नै दरबन्दी पुनर्वितरण गर्ने भन्ने एउटा आयोग गठन भएको थियो, आयोगले सिफारिस पनि गर्यो रे, तर आजकल त्यसको कुनै चर्चा सुनिया छैन, त्यसमा खासै प्रगति भएको छैन।
जनकपुर नगरभित्रका सीताराम, दशरथनगर राष्ट्रिय प्राथमिक विद्यालय लगायत दर्जनौं विद्यालयको अवस्था उस्तै छ। सामुदायिक विद्यालयका पहुँचवाला शिक्षकहरू कामै नगरी सरकारी तलब भत्ता बुझ्दै आएका र निर्वाचित जनप्रतिनिधिले पनि शिक्षामा कुनै सुधार गर्न सकेका छैनन्। शिक्षा सुधारका लागि सिंहको भाँच्न नसकेका जनकपुर धामका नगर प्रमुख लालकिशोर शाहलाई शिक्षकहरूले 52 किलोको माला लगाइदिएका छन्।
आफ्नो प्रति अलिकता आकर्षण मेयर साहबको होस् भन्ने हिसाबले आन्तरिकबाट प्रेरित भएर त्यसरी गरेको हो। तर शैक्षिक क्षेत्रमा त्यो कुरा चाहिँ राम्रो प्रभाव गएको देखिएन।
जनकपुर धाम उपमहानगरपालिकाभित्र अनुमति नै नलिई 31वटा निजी विद्यालय सञ्चालनमा छन्। 2 वर्ष अघिसम्म कक्षा 1 को मात्र सञ्चालन अनुमति लिएका निजी विद्यालयले अहिले फर्जी अनुमति पत्र लिएर 10 कक्षासम्मको पठन पाठन गरिरहेका छन्। अनुमति नै नलिई लामो समयदेखि सञ्चालनमा रहेका निजी विद्यालयलाई अहिलेसम्म कारवाहीको दायरामा ल्याइएकै छैन।
हुने खाने र गरी खाने बीचको जुन खाडल छ, त्यो खाडल मेटाउनको लागि जबसम्म शिक्षा मन्त्रालय र नेपाल सरकारको सम्बन्धित निकायहरू क्रियाशील भएर अगाडि बढ्दैन तबसम्म यो अवस्था, अराजक अवस्था झन्झन बढ्दै गइरहेको अवस्था हो।
स्थानीय तहबाट अनुमति नै नलिई सञ्चालनमा रहेका निजी विद्यालयमा भौतिक पूर्वाधारको व्यवस्था समेत छैन। पूर्वाधारको व्यवस्था नहुँदा सानो कोठामा बढी विद्यार्थी राखेर पढाउने गरिएको छ। यस्ता विद्यालयका सञ्चालकलाई अधिकार प्राप्त स्थानीय तहका जनप्रतिनिधिले कारवाही नगर्ने र सामुदायिक विद्यालयमा शिक्षकहरूको दरबन्दी मिलान गर्न नसक्ने नगर प्रमुखलाई शिक्षकहरूले 52 किलोको फुलको माला लगाइदिनुको पछाडिको कारण के होला? जनप्रतिनिधिहरूले आफ्ना शुभचिन्तक र समर्थक शिक्षकहरूलाई प्रोत्साहित र अन्य शिक्षकहरूलाई निरुत्साहित गर्ने प्रवृत्ति पनि देखिएको छ। यस्तो अवस्थामा शैक्षिक स्तरमा कसरी सुधार आउला? कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
मन्त्री परिषदको बैठकले नेत्र विक्रम चन्द नेतृत्वको समूहलाई प्रतिबन्ध लगाउने निर्णय गरेको छ। मन्त्री परिषदको आज साँझ बसेको बैठकले यस्तो निर्णय गरेको हो। यो समूहले आपराधिक क्रियाकलापहरू जारी राखेको भन्दै मन्त्री परिषदले यस्तो निर्णय गरेको छ। देशका विभिन्न स्थानमा विस्फोट लगायतका घटनामा विप्लव समूहको संलग्नता रहेको पहिचान सरकारले गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकास आयोजनाका धेरै विवादमा मध्यस्थकर्ताले किन ठेकेदारका पक्षमा निर्णय गरेका होलान्? ए मिले मतको परिणाम, बी सरकारी संयन्त्र कमजोर भएर र सी ठेकेदार पीडितै भएकाले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मिले मतको परिणाममा 48%, बी सरकारी संयन्त्र कमजोर भएरमा 31% र सी ठेकेदार पीडितै भएकालेमा 21% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
महिला आयोगमा पदाधिकारीको नियुक्ति किन नभएको होला? ए भागबण्डा नमिलेर, बी बेवास्ता गरेर र सी आकांक्षी धेरै भएर।
जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
डडेलधुराका जनताहरूले हरेक दिन जसो खानेपानीको समस्या झेल्नुपर्दछ। यसै विषयलाई लिएर आज हामीले तपाईहरूले खानेपानीको समस्या कसरी झेलिरहनु भएको छ भनेर यहाँका स्थानीयलाई सोधेका छौँ।
होटल व्यवसाय भनेको सबैभन्दा बढी पानी चाहिने व्यवसाय हो। सरसफाइ हुनुपर्छ, अर्को शुद्ध खाने पिउने पानीको पनि व्यवस्था हुनुपर्छ। तर हाम्रो खानेपानीको व्यवस्थित नभएको कारणले हामीले पानी ट्याङ्करमा भएर पनि बोकेर भए पनि गेस्टहरूलाई खुवाउनु पर्ने।
धारा पानी नआउने हुनु पानीको समस्या त हो।
मान्छेहरूले भोलि गुणस्तरीय सर्वसुलभ तरिकाले खानेपानी उपलब्ध होला भन्ने आशले त्यति यसको सहेर बसेको स्थिति छ।
पर्याप्त पानी अभावका कारणले हामीले स्वच्छ खानेपानी नपाउनुका साथसाथै पानीको प्रयोग गर्नका लागि पनि अब ट्याङ्करमा खरिद गरेर ल्याउनु सँगसँगै खानेपानीका लागि चाहिँ पर्याप्त रूपमा अहिले चाहिँ उपलब्ध नभएको अवस्था छ।
पानी नभएर हामीले कहिले कोठा छैन भन्नुपर्छ, कहिले अब सरसफाइमा पनि अब गाह्रै हुन्छ, कसरी म्यानेज गर्ने, टाइम हाम्रो आधा जति टाइम त पानीमा जान्छ।
दिनहुँ जसो यहाँका स्थानीयहरूले खानेपानी समस्या झेल्दै आइरहेका छन्। सरकारले त्यो खानेपानी समस्यालाई समाधान गर्न प्रयास गरिरहेको देखिँदैन। कान्तिपुर समाचारका लागि वरुण पनेरू, अमरगढी, डडेलधुरा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले साफ महिला च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा नेपालले भुटान विरुद्ध 3-0 गोल अन्तरले जित निकाल्यो। विराटनगर स्थित शहीद रङ्गशालामा आज भएको खेलमा नेपालले 16 मिनेटमा 2 गोल गर्न सफल भएको थियो। पहिलो मिनेटमा सावित्रा भण्डारी गोल गर्न चुकेको खेलमा 13औं मिनेटमा अग्रता लियो। मञ्जली कुमारी योन्जनले डिबक्स भित्रबाट गोल गर्न सफल भइन्। त्यसको 3 मिनेटपछि सावित्राले गोल गरी अग्रता दोब्बर पारिन्। सावित्राको यो 23औं अन्तर्राष्ट्रिय गोल हो। 34औं मिनेटमा सावित्राले डिबक्समा पाएको मौका सदुपयोग गर्न सकेनन्। पहिलो हाफको इन्जुरी समयमा अनिता बस्नेतले डिबक्समा पाएको उत्कृष्ट मौका खेर फालिन्। 54औं मिनेटमा नेपालले तेस्रो गोल गर्यो। यसपटक निरु थापाले गोल गरिन्। त्यसपछि पनि नेपालले गोलका 4वटा अवसर पाएको थियो, तर ती सबै मौकामा नेपाली खेलाडी चुक्न पुगे। प्रतियोगिताकै कमजोर टिम मानिएको भुटानले पुरै खेलमा गोलका लागि एउटा पनि राम्रो आक्रमण गर्न सकेन। नेपालले समूहको दोस्रो खेलमा शनिबार बङ्गलादेशसँग खेल्नेछ। खेलकुद सङ्घबीच विवादका कारण खेलाडीहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन कठिनाई भोग्नु परेका धेरै उदाहरण छन्। अहिले फेरि एथलेटिक्स सङ्घका पदाधिकारीको लापरवाहीका कारण खेलाडीले एसियाली च्याम्पियनसिप गुमाउने अवस्था उत्पन्न भएको छ। त्यति मात्र होइन, सङ्घ समेत अन्तर्राष्ट्रिय महासङ्घको निलम्बनमा पर्ने डर छ।
नेपाली एथलेटिक्सले कीर्तिमानी खेलाडी जन्माएको छ। 5 वर्षअघि दुईवटा सङ्घ अस्तित्वमा देखिएसँगै मार्शल आर्ट्स पछिको सफल खेल एथलेटिक्सको पछिल्लो अवस्था भने दयनीय छ। 4 वर्षे कार्यकालका लागि चुनिएका सङ्घका पदाधिकारीको निष्क्रियताले यो बीचमा एथलेटिक्स सङ्घले नियमित प्रतियोगिता गर्नै सकेनन्। अहिले राजीव शाहको नेतृत्वको कार्य समितिको अवधि सकिएको 1 वर्ष भइसक्दा न साधारण सभा भएको छ न त वार्षिक कार्ययोजना नै। त्यति मात्र होइन, सङ्घले 2 वर्ष यता प्रतिवेदन पठाएको छैन भने अन्तर्राष्ट्रिय महासङ्घबाट आएको करिब 80 लाख रुपैयाँको हिसाब किताब नै गायब छ।
पहिला के के कुरामा उनीहरूले चाहिँ हामी के गर्छौँ भन्नुभएको थियो र त्यो अनुसारले विदेशबाट चाहिँ जुन आउने जुन डलरहरू छन्, जुन $15,000 र $25,000 जुन त्यसरी एउटा कार्यक्रम गर्छु भनेर चाहिँ जुन आएको हुन्छ, त्यो कुराहरू दिन सकेका छैनौँ।
एथलेटिक्समा जे जति त्रुटि र कमजोरी छन् त्यसको जिम्मेवार सङ्घ नै देखिएको छ, जसका कारण अहिलेसम्म सबै जिल्लामा चुनाव हुन सकेको छैन, न त केन्द्रकै। अन्तर्राष्ट्रिय महासङ्घलाई प्रतिवेदन नबुझाएपछि नेपाली एथलेटिक्सको भविष्य नै अन्योलमा छ।
अहिले पटक पटक हामीले चाहिँ लौ न यो चुनाव गराउनु पर्यो, भोलि हाम्रो धेरै समस्याहरू आइपर्छन् एथलेटिक्समा चाहिँ, त्यो समस्यालाई चाहिँ आउन नदिनलाई यो तुरुन्तै निर्वाचनको लागि तिथि मिति तोकिदिनु पर्यो, टाइम दिनु पर्यो भनेर चाहिँ हामी बारम्बार भन्दाखेरि उहाँ सम्पर्कमा आउनुभएको छैन।
8औं राष्ट्रिय खेलकुद र 13औं सागको मिति समेत घोषणा भइसकेको अवस्थामा एथलेटिक्स सङ्घभित्रको भद्रगोलको मार खेलाडीमा पर्ने निश्चित छ। त्यसैले खेलकुद परिषदले छिटै तदर्थ समिति बनाउने तयारी गरेको छ।
हामीले अहिलेसम्म मौका दिइराखेका छौँ उहाँहरूलाई, तपाईँहरू आफै नियमित हुनुहोस्, आफै निर्वाचन गर्नुहोस्, आफै तपाईँहरू ट्र्याकमा आउनुहोस्, आफै चाहिँ यसलाई चाहिँ अब गतिशील हुनुहोस् भनिराखेका छौँ। अब त्यसो हुन सकेन भने हामी यसलाई अब राष्ट्रिय खेल परिषद नै अगाडि सरेर यसलाई व्यवस्थित गर्छौँ र यसको निर्वाचन हामी आफै गराउँछौँ।
युवा तथा खेलकुद मन्त्रालयले खेलकुदमा देखिएको सङ्घ विवाद समाधान गर्ने अग्रसरता लिएको छ। त्यसैले पनि एथलेटिक्स सङ्घको समस्या छिट्टै समाधान गर्नु आवश्यक छ, नत्र नेपाली एथलेटिक्स धाराशायी हुने निश्चित छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी राजु चौधरी र क्यामेरामा हरिशरण तिमल सेनाका साथमा प्रदीप लेखी, काठमाडौँ।
नेपाल पुलिस क्लब युनाइटेड दार्जिलिङलाई 2-1 गोल अन्तरले हराउँदै my valley gold कपको सेमी फाइनलमा प्रवेश गरेको छ। इलाममा आज भएको खेलमा पुलिसले छैटौँ मिनटमा सौजन्य याक्खा राईको गोलमा अग्रता बनाएको थियो। सौजन्यले फ्रिकिक मार्फत गोल गरेका थिए। पुलिसका भरत शाहले 81औं मिनटमा अग्रता दोब्बर पारे। दार्जिलिङका लागि करण राईले 84औं मिनटमा एक गोल फर्काए। बुधबार डिफेन्डिङ च्याम्पियन थ्री स्टार र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।